18औं लोकसभा चुनावमा दार्जीलिङ संसदीय क्षेत्रको कालेबुङ जिल्लाबाट भाजपाका उम्मेद्वार राजु बिष्टले 77,745 मत पाएका छन् भने उनको निकटतम प्रतिद्वन्दीका रूपमा रहेका तृणमूल कंग्रेसका उम्मेद्वार गोपाल लामाले 54,113 मत पाएका छन्। कालेबुङ जिल्लाबाट राजु बिष्टले 23,632 मतले गोपाल लामालाई पछाडि पारेका छन्। यसरी नै कालेबुङ जिल्लाबाट कंग्रेसका डाक्टर मुनिस तामाङले 6,092 मत, वन्दना राईले 2,627, बीपी बजगाईले 1,053, सुबोध पाखरिनले 121, भूपेन्द्र लेप्चाले 557 मत पाएका छन्। मतकै आधारमा हेर्नु हो भने कालेबुङ जिल्लाबाट 14 जना उम्मेद्वारहरूमध्ये नोटाले पाँचौं स्थान पाएको छ। नोटामा कुल 2,068 जनाले मत खसालेका छन् भने अन्य 10 जना उम्मेद्वारहरूले नोटाले भन्दा कम मत पाएका छन्। राजु बिष्टले 77,745 मत पाएर विजयी बनेका छन्।